छन्, त्यति क्रेजी छन् नेपालको क्रिकेटलाई लिएर।
नमस्कार ढोक दिया, नमस्कार ढोक दिया, नमस्कार ढोक दिया।
धन्यवाद छ दाइ, धन्यवाद।
ढोक दिया।
जनकपुरलाई ठोकिदिया,
दर्शकवृन्द, सुदूरपश्चिम रोयल्सका समर्थकको हामीले तारिफ जतिसुकै गरे पनि पुग्दैन, किनकि उहाँहरू सुरुदेखि लिएर आजसम्म जस्तो ऊर्जा लिएर आउनु भएको थियो त्यस्तै ऊर्जाका साथ आजसम्म पनि हुनुहुन्छ र यो जितको उत्साह हो, जितको रोमाञ्च हो, तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ। लगातार जित्दै गरेको टिम जब एउटा मात्र गेम हारेको छ अहिलेसम्म र जनकपुर बोल्ट्स जसलाई चाहिँ यो एनपिएलको एउटा बलियो टिम मानिएको छ, त्यसलाई एक पटक होइन दुई दुई पटक यही मैदानमा परास्त गरेको हुँदा सुदूरपश्चिमको मोरल हाई हुने त्यसै पनि कुनै दुई मत छैन। हामी संवाद गर्दैछौँ फ्यान्सहरूसँग, स्वागत गर्ने है सबैलाई।
धन्यवाद छ दाइ, धन्यवाद।
ढोक दिया।
जनकपुरलाई ठोकिदिया।
अब सुदूरपश्चिमेली फ्यान्सहरू होइन, जसरी चाहिँ तपाईँहरू एउटा ऊर्जाशील तरिकाले आउनु भएको छ, जहिले हरेक दिन आउनुहुन्छ, आजको गेमको चाहिँ समीक्षा गर्नु पर्दाखेरि के देख्नु भएको छ, कतिको रोमाञ्चक भयो?
आज एकदमै मजा आयो है। हामीले सोचे अनुसार गेम भयो। अस्ति जसरी हाम्रो सुदूरपश्चिमले जनकपुरलाई 51 रनमा अल आउट गरेको थियो, त्यो गेम हेरेपछि चाहिँ अब चाहिँ जनकपुरलाई हराउँछ भन्ने हामीलाई आश थियो। मलाई त्यो गेम हेर्दा के थियो कि त क्वालिफायर अथवा फाइनलमा चाहिँ हामी जनकपुरसँग पक्का भेट हुन्छ भन्ने हामीलाई आश थियो। अनि त्यसै गरी हामीले क्वालिफायरमा उहाँलाई भेट्यौँ र एकदमै राम्रोसँग आज विनोद भण्डारीले एकदमै राम्रो खेल्नुभयो, त्यसै गरी दिपेन सिंह अहिले एकदमै राम्रो साथ दिनुभयो अन्तिमसँग, एकदमै मजा आयो।
शानदार पारी देखियो होइन।
सुदूरपश्चिम, सुदूरपश्चिम, जित कसको? एनपिएल कसको? एनपिएल कसको?
अब जसरी चाहिँ जनकपुर एउटा दावेदार टिम, बलियो टिम होइन, तपाईँको सबैभन्दा राम्रो प्रतिस्पर्धी होइन, पटक पटक दुईचोटि हराइसक्नुभयो होइन, यो जनकपुरको लुपहोल्स हेर्दाखेरि या त फेरि विक साइड हेर्दाखेरि तपाईँहरूले के समीक्षा गर्नुभएको छ, कहाँ चाहिँ चुकिरहेको छ जनकपुर?
होइन, मैले जति बेला अक्सरमा टिम हेरेको थिएँ, जनकपुर बोल्स एकदमै राम्रो टिम थियो हाम्रो। त्यसै गरी फोरेन प्लेयर जेमिनिसम पनि त्यही हुनुहुन्छ हाम्रो, एकदमै राम्रो खेल्ने प्लेयर हुनुहुन्छ है। अनि ब्याटिङ पनि उत्तिकै राम्रो छ, बलिङ पनि उत्तिकै राम्रो छ। मैले चाहिँ अलि म्याचमा रोमान्स आउँछ कि यो टिम दुईवटा म्याच हुँदा, जनकपुर र सुदूरपश्चिमको म्याच हुँदा एकदम रोमान्स हुन्छ कि
जनकपुर कमजोर चाहिँ कहाँ छ त्यसो भए?
जनकपुर अरू टिमहरूसँग हेर्दा जनकपुर एकदमै बलियो हो, तर मलाई लाग्छ जनकपुर कमजोर होइन कि सुदूर बलियो हो भन्ने मलाई लाग्छ है। अनि यसै गरी अनि
जनकपुर जति नै आए पनि त्यतिचोटि नै हराउने हो के। जनकपुर सुदूरपश्चिममा जतिचोटि टक्राउँछ नि त्यतिचोटि नै हराउने हो के।
अब
अब जम्मा एउटा मौका रहेको छ जनकपुरको लागि भोलि होइन, तपाईँहरू त फाइनल गइसक्नुभयो, भोलि कर्णाली भर्सेस जनकपुर।
हजुर हजुर यसो म एकछिन यसो एकछिन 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 भोलि कर्णाली र जनकपुरको गेम छ है। कर्णाली पारी पुरै सुदूरपश्चिम हो। हामी कर्णाली र सुदूरपश्चिम दाजुभाइ जस्तै हो। हामी त दुइटै दाजुभाइलाई भेटेको हेर्न चाहन्छौँ, तर एकदमै राम्रो हुन्छ म्याच। जनकपुरको टिम पनि त्यति कमजोर छैन, फेरि पनि जनकपुर फाइनलमा आउँछ भने फेरि पनि यही हुन्छ।
सुदूरपश्चिम छिमेकीलाई जिताउने हो।
सुदूरपश्चिम, यो जित कसको?
सुदूरको
एनपिएल कसको?
आयो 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 आयो
यो उत्साह, यो ऊर्जा तपाईँले अरू टिमको फ्यान्सहरूमा देख्न पाउनुहुन्न। सुदूरपश्चिमेली समर्थकहरू त्यति उत्साहित छन्, त्यति क्रेजी छन् नेपालको क्रिकेटलाई लिएर।
ढोक दिया,
नमस्कार ढोक दिया,
नमस्कार ढोक दिया।
सुदूरपश्चिम, सुदूरपश्चिम, सुदूरपश्चिम।
अब यो एउटा प्रश्न गर्न चाहे, अन्तिम प्रश्न पनि हो यो। जसरी हामीले एनपिएल खेलिरहेका छौँ, एकपछि अर्को टिमले एउटा राम्रो पर्फर्मेन्स पनि गरिरहेछन्, कतिपय टिमहरू चुकिरहेका पनि छन्, तर फ्यान्सहरूलाई लिएर कतिपय कुराहरू चाहिँ हामीले देखिरहेका छौँ बेला बेलामा, कतै क्लस्टर आउने हो कि रिजनल वेमा या त धार्मिक वेमा या त फेरि चाहिँ क्षेत्रीय हिसाबमा चाहिँ विवादित हुने हो कि नेपाली नेपाली बिच नै एउटा द्वन्द्व पैदा हुने हो कि भन्ने शङ्का पनि छ। के भन्न चाहनुहुन्छ त्यस्ता समर्थकहरू जसले चाहिँ कुनै एउटा भूभागलाई लिएर हेप्ने या त फेरि चाहिँ होच्याउने, हारजित त भइहाल्छ, तर त्यसलाई चाहिँ हामीले एज अ समर्थक चाहिँ कसरी हेर्नुपर्छ?
यो पक्कै पनि दाइ, यो मैले पनि भोगेको हो। म अस्तिको गेममा जनकपुर र सुदूरपश्चिम गेममा यसरी नै समर्थन गरिरहेको थिएँ। पछाडिबाट त्यो चौका छक्का लेखेको ब्यानरलाई फोल्ड गरेर हान्ने काम भइरहेको थियो, टार्गेट गरेर होइन।
अब हामी जसले जिते पनि नेपालीको जित हो, त्यही भन्न चाहन्छु।
नेपालको क्रिकेटले जित्नु,
नेपालको क्रिकेटले जित्नुहुन्छ, क्रिकेटले जित्छ, नेपालले जित्छ। यो एउटा खेलको माध्यमबाट चाहिँ हामी मिलेका हौँ, यो सबै हामी मिलिरहेछौँ यहाँ, क्रिकेटले एक गरिरहेछ हामीलाई।
विश्वले हामीलाई चिनिरहेको छ यही क्रिकेटले गर्दा।
तपाईँ सपोर्ट गर्नुहोस्, आफ्नो टिमलाई सपोर्ट गर्नुहोस् होइन, आफ्नो टिमको हाई हाई गर्नुहोस्, तर अरूको टिमलाई होच्याएर बाई बाई गरेर पर्सनल अट्याक एक अपरा मनमुटाव ल्याउने काम चाहिँ नगर्नुहोस् भन्नुहोस्।
पर्सनल एट्याक नगर्नु।
ट्रफी कसको? ट्रफी कसको? सुदूरपश्चिम, सुदूरपश्चिम, सुदूरपश्चिम। ट्रफी कसको? ट्रफी कसको? ट्रफी कसको?
सुदूरपश्चिमेली
कसैसँग गुनासो छैन, कसैसँग दुश्मनी छैन होइन। गेम हो गेम, अब कसले जित्छ कसले हार जित भइहाल्छ होइन खेलमा।
जसले लगे पनि नेपालकै टिमले लाने हो
हो, क्रिकेटको जित हुन्छ।
भोलिको दिनमा चाहिँ अन्तर्राष्ट्रिय खेलमा चाहिँ राम्रो खेल चाहिँ र राम्रो खेलाडी चाहिँ यहाँबाट चाहिँ चुज होस् भन्ने
आज हामीले देखिरहेछौँ है, हामीसँग शिखर धवन, जेमी निसम अनि हाम्रो त्यसै गरी बेन कटिङ, मार्टिन गुप्टेल जस्ता यस्ता यस्ता धुवाधार दिग्गज प्लेयरहरू हाम्रो आइरहेका छन्।
दिग्गजहरू, ब्रायन लारा जस्तो दिग्गज गड,
हो, उहाँ आउनुभयो, सिक्ने मौका मिलिरहेको छ। यसै गरी भन्न सकिनँ, भोलि सचिन तेन्दुलकर आउनु होला, भोलि एमएस धोनी आउनु होला, भोलि अस्ट्रेलियाबाट अस्ट्रेलियाको प्लेयर आउनु होला, भोलि अहिले त एसोसिएट प्लेयरहरू बढी देखेको छ।
रोहित शर्मा
त्यसै गरी भोलि टेस्ट नेसनलहरूबाट पनि सहमति जनाउने उहाँलाई पनि इच्छा होस्। एनपिएल यस्तो रोमाञ्चक भइरहेछ, हामीले पक्कै पनि यसमा एकचोटि भाग लिनुपर्छ। हामीले आफूले के सिकेका छौँ त्यो नेपालमा गएर उनीहरूलाई पनि सिकाउनुपर्छ भन्ने भावना उठोस्।
हामीले संस्कार सिकाउने हो नि त।
एकदम एकदम।
तपाईँलाई बधाई छ र फाइनलको लागि एकदम धेरै चाहिँ शुभकामना पनि।
जनकपुरलाई ठोकिदिए, नमस्कार ढोकिदिए, जनकपुरलाई ठोकिदिए, नमस्कार ढोकिदिए, जनकपुरलाई ठोकिदिए, सुदूरपश्चिम आय आय, सुदूरपश्चिम आय आय, आयो आयो, बाघ आयो, सुदूरपश्चिम आय आय, जनकपुर बाई बाई, जनकपुर बाई बाई, बाघ आयो, बाघ आयो, सुदूरको, सुदूरको, सुदूरको।
आयो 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 यो जित कसको? यो जित कसको? यो जित कसको?
सुदूरपश्चिम, सुदूरपश्चिम।
यो टिका देखिराख्नु भएको छ, जितको टिका हो, जितको उमङ्ग, जितको एउटा टिका हामीले लगाइरहेको देखिरहेका छौँ।
एकदम खुसी छ। अब ट्रफीको पर्खाइमा मात्रै हो, जित भइसक्यो, मात्रै 6 गतेको पर्खाइमा।
मैदानमा तुफान सुदूरको सान हामीले देखिरहेका छौँ।
सुदूर कसको? हाम्रो सुदूर कसको?
हाम्रो।
सुदूर कसको?
हाम्रो।
सुदूर कसको?
हाम्रो।
सुदूर कसको?
हाम्रो।
सुदूर पश्चिम, सुदूर पश्चिम।
हाय हाय।
टाइगरको फ्यान हो होइन, सुदूरपश्चिममा ट्रफी लिनुपर्छ होइन।
बजरङ्गी राजा टाइगरको फ्यान।
कसैले सक्दैन सुदूरपश्चिमलाई, कसैले
टाइगर नै हो क्या, टाइगर, टाइगर हो, टाइगर हो।
टाइगर सानो भए पनि बागर बाघै हो। अरू जे भयो भने टाइगरसँग कसैले सक्दैन, लाग्ने प्रयास नगर्नु होला भन्न चाहन्छु।
सुदूरपश्चिमबाट भन्छु भने सानो भए पनि दिपेन्द्र सिंह ऐरी भनेको बाघै हो क्या। यो पालिको ट्रफी लिने भनेको सुदूरपश्चिमले नै हो।
योपालिको ट्रफी सुदूरपश्चिमकै हो, लेखेर राख्नु। सुदूरपश्चिम,